दर्शकबिन, विगत 1.5 महिना अगाडिबाट साउदीमा 10 जना नेपाली युवाहरू अल्पत्र उद्धारको लागि हार गुहार चित्कार एकै शब्दमा। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ साउदीको मरुभूमिबाट 10 जना नेपाली युवाहरू एकै चित्कार उठाइराख्नु भएको छ। प्लिज हामीलाई कुनै पनि सङ्घ संस्था अथवा हामीलाई राज्यले उद्धार गरिदिनुहोस्। हामी अहिले अल्पत्र परेका छौँ, यो मरुभूमिको बालुवाघारीमा ल्याएर छोडिदिएको छ। अब हामीसँग खाने पैसा पनि छैन, हामीसँग केही छैन, हामी के खाने, कसरी बाँच्ने भनेर जुन तरिकाले उहाँहरूले एउटै चित्कार उठाइराख्नु भएको छ, अत्यन्तै दुःख लाग्दो यो भिडियो देखिरहँदाखेरि पक्कै पनि मैले मानवीय धर्म निभाउनै पर्छ, मैले यो भिडियो बनाएर सम्बन्धित निकायसम्म पुर्याउनै पर्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। एकैछिन उहाँहरू के भन्नुहुन्छ त्यो कुरा सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
म रोजबर्ड मेन पावरबाट साउदी आएको 1-1.5 महिना भइसकेछ। हामीहरूलाई अलपत्रमा पारिदिएछ, न त काम दिन्छ न त कुनै आइडी दिइरहेछ। हामीहरू त म साउदी अरबमा फँसिसकेको छु। हामीहरूलाई दिनको 1 बजेतिर लिएर आएको अनि अहिले
यहाँ ठुलो ठुलो मरुभूमिमा आएर हामीलाई छोडिदिएछ। पुरै रात 2 दिनदेखि केही खाएको छुइनँ।
मरुभूमि छ, अरू केही छैन। हामीहरू फँसिसकेको छु होइन। हामीहरू जसरी पनि उद्धार हुनुपर्छ। यो रोजबर्ड मेन पावर शम्भु मार्ग ठाउँमा छ। रोजबर्ड मेन पावरबाट हामी आएको। हामी 10 जना नेपाली हो, सबै फँसिसकेको छु।
जसरी भए पनि हामीलाई उद्धार चाहियो, हामीलाई इन्साफ चाहियो जसरी भए पनि। किनकि हामीहरू यहाँ पुलिसले जति बेला पनि समातेर यहाँ कहाँ कहाँ खाल्डोमा छोडिदिन्छ, जङ्गलमा छोडिदिन्छ, पुरै बर्बाद भइसकेको छु हामीहरू। न खानाको पैसा छ न केहीको पैसा छ। 2 दिनदेखि केही खाएको छुइनँ।
रोजबर्ड मेन पावर, रोजबर्ड मेन पावर छ, रोजबर्ड मेन पावर हामीलाई मरुभूमिमा लिएर छाडिसकेको छ। यहाँ न कम्पनीको मान्छे लिन आउँछ न कोही लिन आउँछ होइन। हामी रातभर त्यहीँ काटिरहेको छु, रातभर।
अहिले बिहान भइसकेछ, अहिलेसम्म आएको छैन कम्पनी मान्छे।
अहिले बिहानै भइसक्यो, अहिलेसम्म आएको छैन।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, उहाँहरूले भनिसक्नु भएको छ रोज वार्ड मेन पावरबाट गएको भनेर भनिसक्नु भएको छ। अब म यहाँनिर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जो सरकारवाला, जो कि मेन पावर जसले उहाँहरूलाई पठाउनु भयो,